नेपालमा जेनजी आन्दोलन हुनु, सरकार ढल्नु र जेनजीको समर्थन गरेको रासपा पार्टीले बहुमतले चुनाव जित्नु, चुनाव जित्ने बित्तिकै सरकारले इरानको विरुद्धमा निर्णय गर्नु, अमेरिकी सेनाको उपकमान्डर भोवेल नेपाल आउनु र चीनका राष्ट्रपति सि जिङपिङ द्वारा लिखित सयौं पुस्तक मोरङमा जलाउनुले अब बनिने नेपाल सरकार अमेरिकाको कठपुतली सरकार हो भनेर पुष्टि गर्दछ। अब नेपाल सरकारले चीन विरोधी गतिविधिलाई बढावा दिने कार्यलाई प्रोत्साहन गर्नेछ भन्नेमा दुई मत छैन। तर दिनानुदिन कमजोर बन्दै गएको अमेरिकाको पछि लागेर दिनानुदिन शक्तिशाली बन्ने लक्ष्य सामु पुगेको सुपर पावर छिमेकी राष्ट्रलाई चीनलाई चिढाउने कार्य पक्कै पनि राष्ट्रहितमा हुँदैन। छिमेकी राष्ट्रलाई चिढ्याएर आफ्नो देश नेपालमा दिगो शान्ति स्थापित गर्न सकिन्न भन्ने कुरा नेपाल सरकारलाई हेक्का हुनुपर्दछ। अहिले सत्तामा रहने र प्रतिपक्षमा रहने सबै दलहरू अमेरिका गोटी दलहरू हुन्। त्यसैले नेपालमा चीन विरोधी गतिविधि हुन सुरुवात भइसकेका छन्। तर सत्ता बाहिर रहे पनि मंगोल नेसनल अर्गनाइजेसनले नेपालमा चीन विरोधी गतिविधि हुन नदिने र सरकारले चीन विरोधी निर्णयहरू गरे त्यसको खुलेर प्रतिकार गर्ने मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय नेताहरूले युगबोध टिभीलाई जानकारी गराएको छ।